हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा चिकन लेमन जीरा बनाउने विधिलाई लिएर आएको छु। आशा छ यहाँहरूले यो भिडियोलाई पक्कै पनि मन पराइदिनु हुनेछ र यो चिकन लेमन जीरा भन्ने कुरा चाहिँ हजुरहरूले पक्कै पनि खानुभएको छैन होला र कसैले खानुभएको छ भने पनि यसको टेस्ट यहाँहरूलाई थाहा छ र यो कसरी बनाउने भन्ने कुरा यहाँहरूलाई सिकाउन गइरहेको छु।
यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला।
सर्वप्रथम चिकन लेमन जीरा बनाउनको लागि हामीले 400 ग्राम चिकनलाई लिएका छौँ र चिकनलाई चाहिँ हामीले अलिक ठुल्ठुलो पिस गरेर काटेका छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ र हजुरहरूले पनि यत्रो पिस गरेर लिनुहोला। र यहाँ हामीले चिकन चाहिँ हड्डी सहितको लिएका छौँ र हजुरहरूलाई चाहिँ हड्डी मन पर्दैन भने हड्डी बिनाको पनि लिन सक्नुहुन्छ र हजुरहरूलाई कति चिकन आवश्यकता हो त्यो अनुसार लिनुहोला। र चिकन लेमन जीरा बनाउँदा चाहिँ हामीले दुईवटा स्टेपमा बनाउनु पर्ने हुन्छ र यो चाहिँ पहिलो स्टेप हो। र पहिलो स्टेपमा चिकनलाई मेरिनेट गर्नको लागि हामीले थोरै अदुवा र लसुनको पेस्टलाई लिएका छौँ, यहाँ हजुरहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ हामीले थोरै धुलो खोर्सानीलाई पनि लिएका छौँ र यो चाहिँ नुन हो र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ हामीले थोरै जिरा र धनियाँको धुलोलाई पनि लिएका छौँ र यो चाहिँ बीएमसीको चिकन मसला हो र यसको ठाउँमा चाहिँ हजुरहरूले तन्दुरी मसला पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले थोरै गरम मसला पनि लिएका छौँ र गरम मसलालाई पनि हामीले बीएमसीमै लिएका छौँ र यसको लागि हामीलाई थोरै भुटेको तोरीको तेलको पनि आवश्यकता पर्छ। त्यस्तै गरी हामीले बिरे नुनलाई लिएका छौँ, यो ब्ल्याक सल्ट। र अब हामी चिकनलाई मेरिनेट गर्न गइरहेका छौँ र यसको लागि हामी अदुवा लसुनको पेस्टलाई थोरै राख्छौँ। त्यस्तै गरी हामी थोरै बिरे नुन पनि राख्छौँ र बिरे नुन चाहिँ हजुरहरूले कमै राख्नुहोला। त्यस्तै गरी यो चाहिँ सादा नुन र सादा नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ हामी थोरै धुलो खोर्सानी राख्न गइरहेका छौँ र खोर्सानी चाहिँ पिरो हजुरलाई कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। र यो चाहिँ जिरा र धनियाँको धुलो र यसलाई पनि हामी थोरै मात्रै राख्छौँ। त्यसै गरी यहाँ हामीले थोरै बीएमसीको चिकन मसला लिएका छौँ र यसलाई पनि हामी थोरै युज गर्छौँ र यसको ठाउँमा चाहिँ हजुरहरूले तन्दुरी मसला पनि युज गर्न सक्नुहुन्छ। र यो चाहिँ बीएमसीको गरम मसला र यसलाई पनि हामी थोरै युज गर्छौँ। त्यस्तै गरी यहाँ हामी थोरै भुटेको तोरीको तेल राख्छौँ र यो तोरीको तेलको युजले चाहिँ चिकनलाई एकदमै तिखर गराइदिन्छ प्लस टेस्टी पनि हुन्छ। यति सबै कुरा राखिसकेपछि अब हामी यसलाई एकदमै राम्रोसँग सबैतिर मसला मोलिने गरी मोलिदिन्छौँ। र यसलाई मोलिसकेपछि अब हामी यसलाई एउटा ढक्कनले छोपेर 15 मिनट जति चाहिँ यसलाई यत्तिकै राखिदिन्छौँ। चिकनलाई 15 मिनट राखिसकेपछि हामीले हिट अन गरेर एउटा साधारण कराईमा तेल राखेका छौँ र यो तेल चाहिँ हिट भइसकेको छ र यो हिट भइसकेको तेलमा अब हामी यो चिकनलाई एक एक पिस गर्दै राख्छौँ र यसलाई चाहिँ राख्दाखेरि नर्मल हिटमै राख्नुपर्ने हुन्छ, धेरै हिट पनि नगराउनु होला तेललाई। यहाँ हामीले लिएको सबै चिकनलाई यसमा राखिसकेका छौँ र यसलाई हामीले डिप फ्राई गर्छौँ र यसलाई फ्राई गर्दाखेरि चाहिँ नर्मल हिटमा फ्राई गर्नुपर्ने हुन्छ र यसलाई हामी नर्मल हिटमा चलाउँदै 8 देखि 10 मिनटसम्म चाहिँ फ्राई गर्छौँ र हजुरहरूले पनि त्यस्तै गर्नुहोला। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ हल्का रातो रातो हुन लागिसकेको छ र यसलाई फ्राई गर्दाखेरि चाहिँ हजुरहरूले नर्मल हिटमा 10 मिनट जति फ्राई गर्नुभयो भने चाहिँ यो पूर्ण रूपमा पाक्छ। मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ चिकन चाहिँ पुरै रातो भइसकेको छ र यो चाहिँ लगभग पाकि पनि सकेको छ र यो चिकन चाहिँ धेरै स्ट्रङ पनि छैन, यसलाई हामीले सफ्ट नै बनाउनु पर्ने हुन्छ किनभने हामीलाई यसको लागि चाहिँ जुसी चिकन चाहिन्छ र यो चाहिँ जुसी पनि भइसकेको छ र यसलाई अब हामी एउटा जालीको सहायताले निकाल्छौँ। हेर्नुहोस् त, यहाँ हजुरहरूले पनि देखेर थाहा पाइसक्नु भएको छ हामीले चिकनलाई कतिको फ्राई गरेका छौँ भनेर र हजुरहरूले पनि यत्तिकै फ्राई गर्नुहोला। यहाँ हामीले फ्राई गरेको चिकनसँगै यहाँहरूलाई अर्को यसको दोस्रो स्टेप सिकाउन गइरहेका छौँ र यसको लागि यहाँ हामीले थोरै गेडा जिरा लिएका छौँ, यहाँ हजुरहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ हामीले थोरै कागतीको रसलाई लिएका छौँ र कागतीको रस चाहिँ हजुरहरूलाई अमिलो कतिको मनपर्छ त्यो अनुसार लिनुहोला।
त्यस्तै गरी यहाँ हामीले हट सस लिएका छौँ र यो चाहिँ पिरोको लागि हो। त्यसै गरी यहाँ हामीले थोरै टोमेटो केचपलाई पनि लिएका छौँ र टोमेटो केचप चाहिँ हजुरहरूले ड्रुक अथवा म्यागीको लिनुहोला। र यो चाहिँ ब्ल्याक पेपर मरिचको धुलो। त्यसै गरी हामीले थोरै हरियो धनियाँ पनि मसिनो गरेर काटेर लिएका छौँ र फेरि पनि हामीलाई थोरै नुनको आवश्यकता पर्छ। र अब भने हामी फाइनल्ली चिकन लेमन जीरा बनाउन गइरहेका छौँ। फेरि पनि यहाँ हामीले पुनः हिट अन गरेर एउटा फ्राई प्यानलाई बसालेका छौँ र यसमा हामी थोरै तेल राख्छौँ र तेलको ठाउँमा चाहिँ हजुरहरूले बटर पनि युज गर्न सक्नुहुन्छ। र तेल हिट भइसकेपछि हामी यो जिराको गेडालाई यसमा पुर्याइदिन्छौँ। जिरा फ्राई भइसकेपछि हामीले कागतीको रसलाई लिएका छौँ, यसलाई पनि हामी राखिदिन्छौँ। कागती पनि राखिसकेपछि हामीले टोमेटो केचप लिएका छौँ र यो टोमेटो केचप चाहिँ हामीले लगभग टेबल स्पुनको 3 स्पुन जति लिएका छौँ र यसलाई हामी राखिदिन्छौँ। र यो चाहिँ हट सस रहेको छ र हट सस चाहिँ हामी टेबल स्पुनको 1 स्पुन जति राख्छौँ र हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। त्यसै गरी यो चाहिँ ब्ल्याक पेपर रहेको छ, मरिचको धुलो, र यसलाई पनि हामी एकदमै थोरै युज गर्छौँ र हजुरहरूले पनि थोरै नै युज गर्नुहोला। त्यसै गरी अब हामी यसमा थोरै नुन राख्छौँ र नुन चाहिँ हामी थोरै नै राख्छौँ किनभने अघि नै पनि हामीले नुन युज गरेका छौँ, त्यो भएकाले कमै राख्छौँ र हजुरहरूले पनि आफ्नो स्वाद अनुसार राख्नुहोला। र अब हामी यहाँ अघि हामीले फ्राई गरेर राखेको चिकनलाई यसमा राखिदिन्छौँ र चिकनलाई राखिसकेपछि अब हामी यो चिकनमा सबै सस राम्रोसँग मोलिने गरी यसलाई चलाउँछौँ र हजुरहरूले पनि यो सस चाहिँ सबैतिर चिकनमा मोलिने गरी चलाउनुहोला। अब भने यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यसमा चाहिँ हामीले सबै ससहरू राम्रोसँग चिकनमा मोलिसकेका छौँ र यो चाहिँ राम्रोसँग मोलिइ पनि सकेको छ र यो देख्नुमा पनि एकदमै स्पाइसी अनि एकदमै यम्मी पनि देखेको छ, हजुरहरूले देखेर पनि थाहा पाइसक्नु भएको छ। र अब हामी यसमा थोरै यो हरियो धनियाँलाई राखिदिन्छौँ। हरियो धनियाँ राखिसकेपछि फेरि पनि हामी यो हरियो धनियाँ सबैतिर मोलिने गरी यसलाई चलाइदिन्छौँ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ अब भने पूर्ण रूपमा चिकन लेमन जीरा तयार भइसकेको छ र यसरी तयार भइसकेको चिकन लेमन जिरालाई अब हामी एउटा प्लेटमा राख्छौँ र यसरी हजुरहरूले घरमा पनि नयाँ आइटमलाई बनाएर खानुहोला। यो चाहिँ एकदमै स्पाइसी अनि एकदमै मिठो हुन्छ, पक्कै पनि हजुरहरूलाई पनि थाहा भइसकेको होला यो मिठो हुन्छ भनेर। पक्कै पनि आज यहाँहरूमा एउटा नयाँ रेसिपीलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हाम्रो चिकन लेमन जीरा बनाउने विधि हजुरहरूलाई कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय नेपाल।